यो आकस्मिक भेट भयो होइन, यो यस्तो ठाउँमा भेट भयो, यो सायद 1 नम्बर वडा र 13 नम्बरको सङ्गम स्थल हो क्या जस्तो लाग्यो।
ल धन्यवाद छ तपाईँलाई।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
ल यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ वडा अध्यक्ष हुनुहुन्छ नि?
हजुर हजुर।
हजुरको वडा त अलिक टाढा हो।
म चाहिँ वृख बोगटी, घर चाहिँ मंगलसैन नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष।
हजुर,
म चाहिँ मंगलसैन नगरपालिकाको प्रवक्ता पनि हो।
मंगलसैन नगरपालिकाको प्रवक्तासँगै 3 नम्बर वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ। संयोगले हामी अलि हजुरको वडाभन्दा नि यो अलि तपाईँको पालिकाभित्रकै अलि रिमोट एरिया, अलि दुर्गम, हामीले मंगलसैन आसपास हेर्दाखेरि त एकदमै डेभलपमेन्ट विकसित जस्तो लागेको थियो।
हजुर हजुर।
अब अलि छेउछाउमा जाँदाखेरि यस्तो ठाउँ पनि छ भन्ने खालको फिलिङ भयो हामी फर्स्टमा आउँदाखेरि।
हो।
अब हजुर चाहिँ यो बाटोमा आवत जावत गरिराख्ने, हिँडडुल गर्ने, यही माटोमै हुर्किनु भएको हुनाले यो अब विकासको चरण त एक किसिमले भइरहेछ, बाटो त पुगेको छ अलिअलि होइन, तर अब सिङ्गल कटिङ मात्रै छ बाटो, चुनौती पनि छ। हजुर त अझ तल पुगेर पनि आउनु भएको छ, अहिले यात्रामै हुनुहुन्छ। यो विकासको कुराहरूमा हजुरहरूले आफ्नो तपाईँले सक्दो गरिराख्नु भएको छ, तर के के नपुगे जस्तो, नसुके जस्तो अथवा के कमी कमजोरी भयो जस्तो फिलिङ हुन्छ कि सर यस्तो ठाउँमा आउँदाखेरि?
धन्यवाद छ सरलाई। विशेष गरी म चाहिँ 74 सालको वडा सदस्य पनि हो।
हजुर
त्यतिखेर पनि म चाहिँ यो एरिया वार्ड नम्बर 13 भनेको चाहिँ अलिक विकट एरिया हो। सबैभन्दा वार्ड नम्बर हाम्रो मंगलसैन नगरपालिकाको 13 नम्बर वडा भनेको एकदम विकट एरिया, जहाँ कि हामी 74मा आउँदाखेरि मेरो महल पनि यतै पर्छ।
हजुर
राजनीतिक क्षेत्र हिँड्दाखेरि पनि यहाँ आउँदाखेरि पनि चाहिँ यो चाहिँ खासै यहाँ बाटो चाहिँ त्यहाँ पुगेर नराखेको अवस्था थियो।
हजुर हजुर
त्यसभन्दा पछाडि हामी यो के अरे म चाहिँ वडा सदस्य हुँदाखेरि आउने क्रममा पनि आफ्नो चाहिँ पार्टीगत रूपमा पनि यहाँ आउँदाखेरि पनि यहाँ बाटो चाहिँ पिठीभन्दा उता बाटो पुगेको थिएन। यो अहिले हामी जहाँ ठाउँमा छौँ नि योभन्दा उता बाटो पुगेको थिएन।
हजुर
त्यसभन्दा पछाडि हामी चाहिँ 74 सालको चुनावमा आउँदाखेरि अब हामी 74मा जित्योभन्दा पछाडि गाडीमै नै हामी यहाँ पुग्छौँ भनेर हामीले बाचाबन्द गरेको थियौँ।
हजुर
त्यतिखेर त्यसभन्दा पछाडि हामी जितिसकेभन्दा पछाडि पूर्व मान्य यज्ञबहादुर बोगटी र मंगलसैन नगरपालिकाको साझेदारीमा सङ्घ र स्थानीय तहको साझेदारीमा हामीले चाहिँ झन्डै झन्डै 1 करोड 60 लाखको चाहिँ टेन्डर गरेर यो बाटो चाहिँ बाँडा र बस्तीमा हामीले चाहिँ पुर्यायौँ।
हजुर हजुर
त्यसभन्दा पछाडि अब हाम्रो चाहिँ डाँडीगढी हकमा पनि त्यो पनि नगरपालिका र के अरे प्रदेश सरकारको समुदायमा त्यहाँ पनि पुर्यायौँ। अब सबैभन्दा पहिला अहिले हामी चाहिँ म कार्यपालिका सदस्य पनि हो।
हजुर
हामीले अहिलेसम्म के गरेका छौँ भन्दाखेरि सिङ्गो कार्यपालिकाको बोर्डले सबैभन्दा एकदम दुर्गम बस्ती, विकट बस्ती भनेर पहिलो नम्बरमा हामीले योजना छनौट गर्दाखेरि पहिलो यसलाई 13 नम्बरलाई गराइदिन्छौँ।
हजुर
त्यसो भए अहिले पनि मंगलसैन नगरपालिकाको यो आर्थिक वर्षमै हामीले चाहिँ एउटा 56 लाखसम्म 60 लाखसम्मको चाहिँ 60 लाख बराबरको एउटा टेन्डर आह्वान गरेर अहिले लोडेघाटमा बाटो पुगिसकेको अवस्था छ। त्यसको अनुगमन हामीले गरिसकेको अवस्था मेयर साहब प्लस हामी आफूसँगै गएर पनि त्यो अनुगमन गरिसक्यौँ। तलको बुढासेनदेखि लिएर तलको चाहिँ लोडेघाटसम्मको बाटो पुगिसक्यो भन्दा पछाडि अब के अरे सेती लोकमार्गको बाटो जोड्ने क्रममा त्यहाँसम्म अब लगभग करिब पुग्ने क्रममा छ। यदि त्यो पुग्यो भने हामीले चाहिँ लोडेघाटमा पुल हाल्ने बित्तिकै जो हाम्रो यो विकट बस्ती वार्ड नम्बर 13 को छ, त्यो 13 को बस्तीहरू अहिले सबै प्रायः जस्तो चाहिँ यो बस्ती तराईतिर पलायन, विदेशतिर पलायन भएको छ। त्यो तराईतिर विदेशतिर पलायन भएको जो शक्ति हाम्रो जनशक्ति छ, अब त्यो लोडेघाटमा पुल पुगिसक्यो भन्दा पछाडि अनि हाम्रो चाहिँ जो सेती लोकमार्ग बाटो चाहिँ जोड्यो भने चौबङ्गालासँग जोडिने बित्तिकै केही हाम्रा दाजुभाइहरू यता फर्किन्छ र केही न केही यो चाहिँ अहिले हाम्रो चाहिँ वार्ड नम्बर 13 भनेको एकदमै कृषि क्षेत्रको प्रगति क्षेत्र हो। त्यो तलको चाहिँ बुढासेन, उताको चाहिँ यता हाम्रो तलको चाहिँ बाँडाको तलको के अरे त्यो बाँडाको तल लोडे भन्दै नै यता बाँडाको तलको त्यो छ नि अस्ति हामी गएको, त्यहाँ एकदमै उर्वर शक्ति हुने खालको चाहिँ त्यहाँ क्षेत्र छ।
हजुर।
त्यसो भएको हुनाले अब यसलाई चाहिँ हामीले अहिले पनि मंगलसैन नगरपालिका पहिलो खानेपानीको रूपमा यो चाहिँ धाइडी खापा यो चाहिँ बस्तीको हामीले चाहिँ रुडे नेपाल मंगलसैन नगरपालिकाको समुदायमा अहिले घर घरमा धारा हामीले तलको बुढासेन के अरे बाले बुढासम्मको खानेपानी पुगेका छौँ। अब केही अझ थप गर्न बाँकी छ। अहिले पनि मंगलसैन नगरपालिकाले यो वार्ड नम्बर 13लाई पहिलो गरातामा विकासका लागि राखेको छ। अन्य वडाभन्दा बढी बजेट हामीले अहिले पनि यहाँ के अरे सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूले एकमतका साथ हामीले यो वडालाई पहिलो नम्बरमा के अरे विकासका लागि पहिलो रूपमा राख्छौँ र हामीले कुनै पनि काङ्ग्रेसले जितेको अर्का पार्टीले जितेको भन्ने हामीले अहिलेसम्म भेदभाव गरेका छैनौँ। यसलाई पहिलो गरेर राखेका छौँ।
अब यो हामी 13 नम्बरको र 1 नम्बरको सङ्गम स्थलमा अघि पनि भन्यो होइन, यो अब हामी 13 नम्बर।
हजुर।